ओम शान्ति। आज 16/1/2024 माघ 2 गते मंगलबार। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, यहाँ तिमी वनवासमा छौ। राम्रो राम्रो पहिरिनु, खानु, यो शोक तिमी बच्चाहरूमा हुनु हुँदैन। पढाइ र आचरणमा पूरा पूरा ध्यान देऊ। प्रश्नमा छ, सदा ज्ञान रत्नहरूबाट सदा भरपूर रहने साधन के हो? ज्ञान रत्नबाट सदा भरपूर रहने साधन के हो? उत्तरमा छ दान। जति जति अरूलाई दान गर्छौ त्यति स्वयं भरपूर रहनेछौ। समझदार ऊ हो जसले सुनेर धारण गर्छ अनि फेरि अरूलाई दान गर्छ। बुद्धिरूपी झोलीमा यदि छिद्र छ भने त्यो चुहिन्छ, धारण हुँदैन। त्यसैले कायदा अनुसार पढाइ पढ्नुपर्छ। पाँच विकारबाट टाढै रहनु छ, रूप बसन्त बन्नु छ। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। रुहानी बाबा पनि कर्मेन्द्रियहरूबाट बोल्नुहुन्छ। रुहानी बाबा बच्चाहरूले पनि कर्मेन्द्रियहरूबाट सुन्दछन्। यो हो नयाँ कुरा। दुनियाँमा कुनै पनि मनुष्यले यसो भन्न सक्दैन। तिमीहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार सम्झाउँछौ। जस्तै शिक्षकले पढाउँछन् त्यसलाई विद्यार्थीको रजिस्टरले देखाउँछ। रजिस्टरबाट उनीहरूको पढाइ र चालचलन थाहा हुन्छ। मुख्य हो पढाइ अनि आचरण। यो हो ईश्वरीय पढाइ जुन कुनै मनुष्यले पढाउन सक्दैन। रचयिता र रचनाको आदि मध्य अन्तको सृष्टि चक्रको ज्ञान सारा दुनियाँमा कसैले पनि जान्दैनन्। ऋषि मुनिहरू जो यति धेरै पढे लेखेका अधिकारी हुन्, ती प्राचीन ऋषि मुनिहरूले पनि स्वयं भन्दथे, हामीले रचयिता र रचनालाई जान्दैनौँ। बाबाले नै आएर पहिचान दिनुभएको छ। गायन पनि गरिन्छ, यो हो काँडाको जङ्गल। जङ्गलमा अवश्य पनि आगो लाग्छ। फुलको बगैँचामा कहिल्यै आगो लाग्दैन, किनकि जङ्गल त सारा सुकेको हुन्छ, बगैँचामा हरियाली हुन्छ। हरियो बगैँचामा आगो लाग्दैन, सुकेकोमा तुरुन्तै आगो लाग्छ। यो हो बेहदको जङ्गल, यसमा पनि आगो लागेको थियो। बगैँचाको पनि स्थापना भएको थियो। अहिले तिम्रो बगैँचाको गुप्त रूपमा स्थापना भइरहेको छ। तिमीलाई थाहा छ, हामी बगैँचाका फुल सुगन्धित देवता बनिरहेका छौँ। त्यसको नाम हो स्वर्ग। अहिले स्वर्ग स्थापना भइरहेको छ। अचम्म छ, तिमीले जतिसुकै मानिसलाई सम्झाए पनि कसैको बुद्धिमा बस्दैन। नयाँ सतयुगी सृष्टि स्थापना हुँदैछ। बाबा सम्झाउनुहुन्छ कि बच्चे, मानिसलाई जति सम्झाऊ फेरि पनि उनीहरूले यो कुरालाई विश्वास गर्दैनन्, बुझ्दैनन्। जो यस धर्मका होइनन् तिनीहरूको बुद्धिमा बस्दैन। एक कानबाट सुनेर अर्को कानबाट निकालिदिन्छन्। सतयुग त्रेतामा कति थोरै थिए, फेरि द्वापर कलियुगमा कति वृद्धि हुन्छ। त्यहाँ एक दुई बच्चा हुन्छन्, यहाँ 4-5 बच्चा हुन्छन् भने अवश्य वृद्धि भयो। भारतवर्षकाले नै अहिले हिन्दू कहलाउँछन्। वास्तवमा यिनीहरू देवता धर्मका थिए। अरू कुनै धर्मावलम्बीहरूले आफ्नो धर्मलाई भुल्दैनन्, यिनीहरूले नै भुलेका छन्। हेर, अहिले कति धेरै मानिसहरू छन्। यति सबैले त आएर ज्ञान लिँदैनन्। हरेकले आफ्नो जन्मको बारेमा पनि बुझ्न सक्छ। जसले पुरा 84 जन्म लिएका छन् ती अवश्य पुराना भक्त हुनुपर्छ। तिमीले बुझ्न सक्छौ मैले कति भक्ति गरेको छु। थोरै गरेको भए ज्ञान पनि थोरै नै बुझ्नेछौ र थोरैलाई मात्र बुझाउनेछौ। धेरै भक्ति गरेको भए ज्ञान पनि धेरै बुझ्नेछौ र धेरैलाई बुझाउनेछौ।
भक्ति थोरै त बाबा सम्झाउँछ कि ज्ञान पनि तिमीले थोरै बुझ्नेछौ। अब थोरै बुझ्दछौ त फेरि बुझाउन पनि के गर्छौ? थोरै नै बुझाउन सक्छौ। अब भक्ति तिम्रो पुरा भएको छ भने ज्ञानमा पनि तिमी पुरा परिपक्वसँग चल्न सक्छौ। जब परिपक्वसँग हामी ज्ञानमा चल्छौँ त फेरि आफूले जानेको कुराहरूलाई बुझाउन पनि धेरै नै सक्छौँ। ज्ञान बुझेनौ भने बुझाउन पनि कम सक्नेछौ। त्यसैले उनलाई फल पनि थोरै मिल्छ, हैन? हिसाब बाबाले क्लियर राख्नुहुन्छ। बाबा भन्नुहुन्छ कि ज्ञान नै थोरै बुझ्यौ त थोरै बुझाउँछौ, अब ज्ञान धेरै बुझेका छौ भने त फेरि बुझाउन पनि धेरै नै सक्छौ, त्यसको फल पनि धेरै नै मिल्छ। अब ज्ञान नै थोरै बुझेका छौ, बुझाउनै थोरै बुझाउँछौ भने फेरि तिमीलाई मिल्न पनि कम मिल्नेछ। यो हिसाब किताब छ नि। बाबालाई एक बच्चाले हिसाब निकालेर पठाए, इस्लामीहरूको यति जन्म, बौद्धीहरूको यति जन्म हुनुपर्छ। बुद्ध पनि धर्म स्थापक हुन्। उनीभन्दा पहिला कुनै बुद्ध धर्मका थिएनन्। बुद्धको आत्माले प्रवेश गर्यो, उसले बुद्ध धर्म स्थापना गर्यो। फेरि एकद्वारा वृद्धि हुन्छ। उनी पनि एक प्रजापिता हुन्। एकबाट कति धेरै वृद्धि हुन्छ। तिमीलाई त राजा बन्नु छ नयाँ दुनियाँमा, यहाँ त वनवासमा छौ। कुनै पनि चिजको शोक हुनु हुँदैन। मैले राम्रो कपडा आदि लगाऊँ, यो पनि देह अभिमान हो। जे मिल्यो त्यही ठिक छ। यो दुनियाँ त अब थोरै समय रहनेछ। जे छ त्यसैमा सन्तुष्ट रहौ। बाबाले भन्नुहुन्छ कि राम्रो खाउँ, राम्रो लगाउँ, यो शोक तिमी बच्चाहरूमा हुनु हुँदैन, किनकि हामी के छौँ अहिले? वनवासमा छौँ। यहाँ राम्रो कपडा पहिरिने हो भने त्यहाँ फेरि कम पाइन्छ, हैन? यहाँ हामीले त्यस चिजलाई उपयोग गऱ्यौँ त बाबाले हुन्छ कि तिमीलाई यहाँ राम्रो खाने राम्रो लगाउने सोख छ भने फेरि सतयुगमा तिमीलाई कम मिल्नेछ। यो सोख पनि छोड्नुपर्छ। पछि गएर तिमी बच्चाहरूलाई आफै साक्षात्कार भइरहनेछ। तिमीले स्वयं भन्नेछौ, यिनले त धेरै सेवा गर्दछन्, कमाल छ, यिनले अवश्य उच्च अङ्क पाउँछन्। फेरि आफू समान बनाइरहनेछौ। दिन प्रतिदिन बगैँचा त वृद्धि हुनु नै छ। जति सतयुगका वा त्रेताका देवी देवताहरू छन् तिनीहरू सबै यहाँ नै गुप्तमा बसेका छन्, फेरि प्रत्यक्ष हुन्छन्। अहिले तिमीले गुप्त पद पाइरहेका छौ। अहिले तिमीले गुप्त पद पाइरहेका छौ। तिमीलाई थाहा छ हामीले पढिरहेका छौँ मृत्युलोकमा, पद चाहिँ अमरलोकमा पाउनेछौँ। पढेका छौँ यो दुनियाँमा, तर बाबाले भन्नुहुन्छ कि फेरि तिमीलाई पद मिल्नेछ नयाँ सतयुगी सृष्टि अमरलोकमा। यस्तो पढाइ कहिले देख्यौ? यो कुरा अचम्मको छ। पढ्ने पुरानो दुनियाँमा, पद पाउने नयाँ दुनियाँमा। अब ज्ञान नै के छ? अचम्मको छ। पढ्छौँ हामी यहाँ, तर यसको प्रारब्ध हामीलाई फेरि भविष्य सतयुगी नयाँ दुनियाँमा मिल्नेछ। पढाउने वाला पनि उहाँ हुनुहुन्छ जो अमरलोकको स्थापना र मृत्युलोकको विनाश गराउने वाला हुनुहुन्छ। तिम्रो यो पुरुषोत्तम सङ्गम युग धेरै छोटो छ। यिनमा नै बाबा आउनुहुन्छ पढाउनको लागि। आउने बित्तिकै पढाइ सुरु हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, लेख शिव जयन्ती नै गीता जयन्ती हो। यसलाई मनुष्यले जान्दैनन्। उनीहरूले श्रीकृष्णको नाम राखिदिएका छन्। यो भुल कसैले बुझे त हो। कति ठुला बडा मानिसहरू म्युजियममा आउँछन्, यस्तो त होइन। उनीहरूले बाबालाई चिनेका हुन्छन्, केही पनि जान्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ, फारम भराऊ अनि केही सिकेका रहेछन् भने थाहा हुनेछ। बाँकी यहाँ आएर के गर्ने? जसरी साधु सन्त महात्माको पासमा जान्छन्, यहाँ त्यो कुरा छैन। यिनको त त्यही साधारण रूप छ। पोसाकमा पनि केही फरक छैन। त्यसैले कसैले बुझ्न सक्दैन। यी त जुहारी थिए भन्ने सम्झन्छन्। पहिला थिए विनाशी रत्नहरूको जुहारी, अहिले बनेका छन् अविनाशी ज्ञान रत्नहरूको जुहारी। तिमीले सौदा पनि बेहदको बाबासँग गर्छौ, जो धेरै ठुला सौदागर, जादुगर, रत्नागर हुनुहुन्छ। हरेकले आफूलाई रूप बसन्त सम्झनुपर्छ। हामीभित्र लाखौं रुपैयाँका ज्ञान रत्नहरू छन्। यी नै ज्ञान रत्नबाट तिमी पारस बुद्धि बन्छौ। यो पनि बुझ्नुपर्ने कुरा हो।
कुनै राम्रो समझदार बच्चा पनि छन् जसले यी कुरालाई धारण गर्दछन्। यदि धारण गर्दैनन् भने त्यो केही कामको भएन। बुझ र अरूलाई बुझाऊ। तर बाबाले भन्नुहुन्छ कि बाबाको बच्चा भएर पनि यदि धारणा गर्नै सक्दैनौ, अरूलाई धारणा गराउनै सक्दैनौ भने केही कामको भएनौ। मानौ उसको झोलीमा छिद्र छ, त्यहीँबाट चुहिरहन्छ। बुद्धिरूपी झोलीमा के छ? हाम्रो छिद्र छ, प्वाल परेको छ। त्यसैले ज्ञान के भइराख्यो? लिक भइराख्यो। अब लिक भइरहनेको पोइन्टहरू त धेरै छन्। यी कर्मेन्द्रिय भनेका सबै के हुन्? हाम्रो बुद्धिमा रहेका ज्ञान खजाना लिक हुनेका पोइन्टहरू हुन्, हैन? आँखाले जे पनि देखिन्छ, मुखले जस्तो शब्द पनि बोलिन्छ, कानले जस्तो पनि सुनिया छ, हैन? कर्म हामीले हात खुट्टाले जस्तो कर्म पनि गरेका छौँ। त हामीले पुरा परिपक्वसँग धारणा नै गर्न सक्दैनौँ भने फेरि अरूलाई सम्झाउन सक्दैनौँ। त्यसैले बाबाले भन्नुहुन्छ कि तिम्रो बुद्धि रूपी झोलीमा ज्ञान त राख्यौ, तर त्यहाँ प्वाल पर्दै प्वाल पर्दै तिम्रो बुद्धिमा रहेको ज्ञान सबै के भयो? निस्किँदै निस्किँदै गयो अनि सकियो। अब आफ्नो बुद्धिमा नै ज्ञान छैन भने फेरि हामीले अरूलाई सम्झाउन त सकिँदैन। बाबा भन्नुहुन्छ, मैले तिमीलाई अविनाशी ज्ञान रत्नको दान गर्छु। यदि तिमीले दान गरिरह्यौ भने भरपुर रहन्छौ, गर्दैनौ भने केही पनि छैन, खाली छौ, पढ्दैनौ, कायदा अनुसार चल्दैनौ। अब ज्ञान सम्झाउनै सक्दैनौ, बुझाउनै सक्दैनौ भने बाबाले पनि बुझ्नुहुन्छ कि बच्चे तिमीमा केही पनि छैन, तिमी खाली छौ, पढाइ पनि पढ्दैनौ, कायदा अनुसार पनि चल्दैनौ। यसमा पढाइका विषय धेरै राम्रा छन्। 5 विकारबाट तिमी बिल्कुल टाढा रहनु छ। बाबाले सम्झाउनु भएको छ, यो जुन रक्षाबन्धन मनाउँछन् त्यो पनि यसै समयको यादगार हो। तर राखी किन बाँधिन्छ? मानिसहरूले यसको अर्थ जान्दैनन्। तिनीहरू त अपवित्र पनि बनिरहन्छन्, राखी पनि बाँधिरहन्छन्। पहिला ब्राह्मणहरूले बाँध्दथे, अहिले दिदी बहिनीले दाजुभाइलाई बाँध्दछन् कमाईको लागि। त्यहाँ पवित्रताको कुरा हुँदैन। अब अहिले त जति पनि पर्वहरू मनाइन्छ त्यहाँ कुनै पनि पवित्रताको धारणाको विषय नै छैन। यी सबै पैसा कमाउनेको माध्यम मात्रै बने। त्यसैले बाबाले भन्नुहुन्छ कि त्यहाँ कुनै पवित्रताको शुद्धताको कुरा नै रहँदैन। धेरै फेसनेबल राखीहरू बनाउँछन्। यी दीपावली सधैँ सबै सङ्गमका चाडपर्वहरू हुन्। जुन कर्म बाबाले गर्नुहुन्छ त्यो फेरि भक्ति मार्गमा चल्दछ। बाबाले तिमीलाई सच्चा गीता सुनाएर यी लक्ष्मीनारायण बनाउनुहुन्छ। अहिले तिमी फर्स्ट ग्रेडमा जान्छौ। सत्यनारायणको कथा सुनेर तिमी नरबाट नारायण बन्छौ। अब तिमी बच्चाहरूले सारा दुनियाँलाई जगाउनु छ। यसमा कति धेरै योगको तागत चाहिन्छ। योगको तागतद्वारा नै तिमीले कल्प कल्प स्वर्गको स्थापना गर्छौ। योग बलबाट हुन्छ स्थापना, बाहुबलबाट हुन्छ विनाश। शब्द नै दुईटा छन्, अल्फा र बे, बाबा र वर्षा। योग बलबाट तिमी विश्वको मालिक बन्छौ। तिम्रो ज्ञान बिल्कुलै गुप्त छ। तिमी सतोप्रधान थियौ, अहिले तमोप्रधान बनेका छौ, फेरि सतोप्रधान बन्नु छ। हरेक चिज नयाँबाट अवश्य पुरानो हुन्छ। नयाँ दुनियाँमा के हुँदैन? पुरानो दुनियाँमा त केही पनि छैन। कागजको खोस्टा जस्तै छ। कहाँ दुनियाँ स्वर्ग थियो, कहाँ अहिले नर्क छ। रात दिनको फरक छ। रावणको पुतला बनाएर जलाउँछन् तर अर्थ जान्दैनन्। तिमीले अहिले जान्दछौ यो के के गरिरहेका छौ। तिमीलाई पनि हिजो ज्ञान थिएन, आज ज्ञान छ। हिजो नर्कमा थियो, आज यथार्थमा स्वर्गमा गइरहेका छौँ। अब हामीलाई पनि त पहिला त ज्ञान थिएन। जब हामीले बाबालाई चिन्यौँ जान्यौँ त अहिले ज्ञान छ कि हामी अब नयाँ सतयुग सृष्टिमा गइरहेका छौँ। यस्तो होइन जसरी दुनियाँका मानिसहरूले भन्दछन् स्वर्गवासी भयो, तिमी अब स्वर्गमा जान्छौ, त्यति बेला नर्क हुने नै हुँदैन। कति बुझ्नुपर्ने कुरा छन्, हो पनि सेकेन्डको कुरा। बाबालाई याद गरेमा विकर्म विनाश हुन्छ। यो कुरा सबैलाई बताइराख। भन, हामी यी लक्ष्मी नारायण जस्तै थियौँ, फेरि 84 जन्म लिएर यस्तो बनेका हौँ। सतोप्रधानबाट तमोप्रधान बनेका हौँ, फेरि सतोप्रधान बन्नु छ। आत्मा त विनाश हुँदैन। आत्मालाई तमोप्रधानबाट फेरि सतोप्रधान बन्नै पर्छ।
बाबाले विभिन्न तरिकाबाट सम्झाइरहनुहुन्छ। मेरो ब्याट्री कहिल्यै पुरानो हुँदैन। बाबाले केवल भन्नुहुन्छ, आफूलाई बिन्दु आत्मा सम्झ। भन्दछन्, यसको आत्मा निस्किएर गयो। आत्माले संस्कार अनुसार एक शरीर छोडेर अर्को लिन्छ। अब आत्माहरू घर जानुपर्छ। यो पनि ड्रामा हो। सृष्टि चक्र दोहोरिरहन्छ। पछि गएर हिसाब निकालेर भन्नेछन्, दुनियाँमा यति मनुष्यहरू छन्, यति आत्माहरू छन्, यस्तो किन भन्दैनन्? बाबा भन्नुहुन्छ, मलाई कति बिर्सिएका छन्, फेरि मैले नै सबैको कल्याण गर्नुपर्छ। त्यसैले त बाबालाई पुकार्छन्। तिमीले बाबालाई बिर्सिन्छौ, बाबाले बच्चाहरूलाई बिर्सिनु हुन्न। बच्चाहरूले बाबालाई बिर्सिन्छन्, तर बाबा भन्नुहुन्छ कि बच्चे, म तिमी बच्चाहरूलाई बिर्सिन्न। बाबा आउनु नै हुन्छ पतितलाई पावन बनाउन। यी दुई गौमुख हुन्, बाँकी साँडे आदिको कुरा होइन। यिनी भाग्यशाली रथ हुन्। यी बाबाले तिमी बच्चाहरूलाई भन्दछन्, शिव बाबाले हामीलाई श्रृङ्गार गर्नुहुन्छ। यो कुरा पक्का याद रहनुपर्छ। शिव बाबाको याद गर्नाले धेरै फाइदा छ, हैन? हामीले बाबालाई याद गर्यौँ भने यसमा नै फाइदा छ। कायदाले याद गर त यसमा फाइदा हुन्छ। बाबाले हामीलाई यिनीद्वारा पढाउनुहुन्छ, तर यिनीलाई याद गर्नु छैन। शिव बाबाले भागीरथ ब्रह्म बाबाद्वारा हामी बच्चाहरूलाई पढाउनुहुन्छ, तर बाबाले भन्नुहुन्छ कि बच्चे, याद यी ब्रह्म बाबालाई गर्ने होइन, याद निराकार शिव बाबालाई गर्नु छ। सद्गुरु एक शिव बाबा हुनुहुन्छ, उहाँमाथि तिमी बलिहार जानु छ। यिनी पनि उहाँमाथि बलिहार गए नि। बाबा भन्नुहुन्छ, म एकलाई याद गर। तिमी बच्चाहरू सतयुगी फुलको दुनियाँमा गइरहेका छौ, फेरि काँडाबाट काँडामा मोह किन राख्छौ? 63 जन्म त भक्ति मार्गका शास्त्र पढ्दै पूजा गर्दै आएका छौ। तिमीले पूजा पनि पहिला शिव बाबाको गरेका हौ, त्यसैले त सोमनाथको मन्दिर बनाइएको हो। मन्दिर त सबै राजाहरूका घरमा थिए, कति हिरा जुहारतहरू थिए, पछि आएर आक्रमण गरे। एक मन्दिरबाट कति सुन आदि लिएर गए। तिमी यस्तो धनवान विश्वको मालिक बन्छौ। यी लक्ष्मीनारायण धनवान थिए, विश्वको मालिक थिए, तर यिनको राज्य स्थापना भएको कति समय भयो कसैलाई थाहा छैन। बाबा भन्नुहुन्छ, 5000 वर्ष भयो, 2500 वर्ष राज्य गरे, बाँकी 2500 वर्षमा यति धेरै मठ पन्थ आदि बढ्दै गए। तिमी बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। हामीलाई बेहदको बाबाले पढाउनुहुन्छ, यसबाट अथाह सम्पत्ति प्राप्त हुन्छ। दुनियाँले देखाउँछन्, सागरबाट देवता निस्किए रत्नहरूले भरिएका थाली लिएर। अहिले तिमीलाई ज्ञान रत्नका भरिपूर्ण थालीहरू प्राप्त हुन्छ। बाबा त ज्ञानको सागर हुनुहुन्छ। कसैले राम्रोसँग थाली भर्छन्, कसैको त चुहिएर पनि जान्छ। पढाउनेवाला शिव बाबा एक हुनुहुन्छ, तर पढ्नेवाला विद्यार्थी कै छन्? फरक फरक छन्, बच्चाहरू फरक फरक छन्। अब कसैले ज्ञान रत्नले आफ्नो बुद्धि रूपी झोलीलाई भर्दछन्, कसैको फेरि चुहिएर पनि जान्छ। जसले राम्रोसँग पढ्दछ, पढाउँदछ, ऊ अवश्य पनि राम्रो धनवान बन्दछ। राजधानी स्थापना भइरहेको छ, यो ड्रामामा निश्चित छ। जसले राम्रोसँग पढ्दछन् उनैलाई छात्रवृत्ति प्राप्त हुन्छ। यो हो ईश्वरीय छात्रवृत्ति, अविनाशी, त्यो हो विनाशी। सिँढी बडो आश्चर्यजनक छ, 84 जन्मको कहानी हो नि। बाबा भन्नुहुन्छ, सिँढीको यति ठुलो ट्रान्सलाइट बनाऊ जुन चाँडैबाट स्पष्ट देखियोस्। मनुष्यहरूले देखेर आश्चर्य मान्नेछन्। त्यसपछि तिम्रो नाम पनि प्रसिद्ध हुन्छ। अहिले जसले चक्कर लगाएर जान्छन् उनीहरू अन्तमा आउनेछन्। 2-4 पटक चक्कर लगाएर फेरि भाग्यमा भए पक्का हुनेछन्, हैन? आउने जाने जति पनि, जस्तो बाबाको घरमा आउने जाने कति धेरै हुन्छ, तर बाबाले भन्नुहुन्छ कि भाग्य छ भने अहिले चक्कर लगाएर गए पनि फेरि पछि फर्किएर आउनेछ।
महाज्योति त एउटै हुनुहुन्छ, कहाँ जाने? बच्चाहरू धेरै मिठो बन्नु छ। मिठो तब बन्नेछौ जब योगमा रहन्छौ। योगद्वारा नै आकर्षण हुन्छ। खिया ननिस्किएसम्म कसैलाई पनि योगमा आकर्षण हुँदैन। यो सिँढीको रहस्य सबै आत्माहरूलाई बताउनु छ। बिस्तारै बिस्तारै नम्बरवार सबैले बुझ्दै जान्छन्। यो हो ड्रामा। विश्वको इतिहास भूगोल दोहोरिरहन्छ। जसले यो सम्झाउनु भयो उहाँलाई याद गर्नुपर्छ। बाबालाई सर्वव्यापी भन्दछन्, तर त्यहाँ सर्वव्यापी छ माया। बाबालाई पनि यहाँ हुनुहुन्छ भनिन्छ, किनकि सेकेन्डमा आउन सक्नुहुन्छ। तिमीले सम्झाउनु पर्छ, बाबा यिनमा बस्नु नै भएको छ। गर्ने गराउने वाला हुनुहुन्छ नि। गर्नु पनि हुन्छ, गराउनु पनि हुन्छ। बच्चाहरूलाई निर्देशन दिनुहुन्छ, स्वयं पनि गरिरहनुहुन्छ। के गर्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्न यस शरीरमा, त्यो सबै हिसाब गर। बाबाले खानुहुन्न, बास्ना लिनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, रूप बसन्त बनेर आफ्नो बुद्धिरूपी झोली अविनाशी ज्ञान रत्नहरूले सदा भरपूर राख्नु छ। बुद्धिरूपी झोलीमा कुनै छिद्र प्वाल, कुनै छिद्र नहोस्। ज्ञान रत्न धारण गरेर अरूलाई पनि धारण गराउनु छ। दोस्रा, छात्रवृत्ति लिनको लागि पढाइ राम्रोसँग पढ्नु छ। पुरा वनवासमा रहनु छ। कुनै पनि प्रकारको शोक राख्नु हुँदैन। सुगन्धित फूल बनेर अरूलाई पनि बनाउनु छ। आजको बाबाको वरदान छ, कुरा रूपी बादललाई देखेर डराउनुको सट्टा सेकेन्डमा पार गर्ने सिद्धि स्वरूप भव। कुरा रूपी बादललाई देखेर डराउनुको सट्टा सेकेन्डमा पार गर्ने सिद्धि स्वरूप भव। विस्तारमा छ, कति बच्चाहरू शास्त्रवादीहरू जस्तै कुरा बनाउनमा धेरै होसियार छन्। यस्तो कुरा बनाउँछन् जुन सुन्नासाथ बाबालाई पनि हाँसो लाग्छ, तर अरू प्रभावित हुन पुग्छन्। यी अनेक प्रकारका व्यर्थ कुराहरू व्यर्थ रजिस्टरको रोल बनाइरहन्छन्। त्यसैले यसबाट तीव्र उडान भर, अबोध बन, बाबालाई हेर, कुरालाई होइन। यी कुराहरू नै बादल हुन्, यिनलाई सेकेन्डमा पार गर्ने विधिबाट सिद्धि स्वरूप बन। स्लोगनमा छ, कुनै पनि कुरामा प्रश्न चिन्ह उठाउनु अर्थात् व्यर्थको खाता प्रारम्भ गर्नु हुनु। कुनै पनि कुरामा प्रश्न चिन्ह उठाउनु अर्थात् व्यर्थको खाता प्रारम्भ हुनु। मुख्य सारमा थियो, मीठे बच्चे, यहाँ तिमी वनवासमा छौ। राम्रो राम्रो पहिरिनु, खानु, यो शोक तिमी बच्चाहरूमा हुनु हुँदैन। पढाइ र आचरणमा पुरा पुरा ध्यान देऊ। प्रश्नमा थियो, ज्ञान रत्नबाट सदा भरपूर रहने साधन के हो? उत्तरमा थियो, दान। जति जति अरूलाई दान गर्छौ त्यति स्वयं भरपूर रहनेछौ। समझदार ऊ हो जसले सुनेर धारण गर्छ अनि फेरि अरूलाई दान गर्छ। बुद्धिरूपी झोलीमा यदि छिद्र छ भने त्यो चुइन्छ, धारण हुँदैन। त्यसैले कायदा अनुसार पढाइ पढ्नुपर्छ। पाँच विकारबाट टाढै रहनु छ, रूप बसन्त बन्नु छ। अव्यक्त स्थितिको अनुभव गर्नको लागि आजको पोइन्टमा छ, आज 16 तारिक, जब आफ्नो दिलको शुभ भावना अन्य आत्माहरूसँग सम्म पुर्याऊ, साइलेन्सको शक्तिलाई प्रत्यक्ष गर। हरेक ब्राह्मण बच्चाहरूमा यो साइलेन्सको शक्ति छ। केवल यस शक्तिलाई मनदेखि तनदेखि इमर्स गर।
1 सेकेन्डमा मनको संकल्पलाई एकाग्र गर, तब फरिस्ता रूपद्वारा वायुमण्डलमा साइलेन्सको शक्तिको प्रकम्पन फैलाउन सक्नेछौ। ओम शान्ति।